दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, सिराहा सौराहामा भएको आन्दोलन के कस्तो भइरह्यो, आज दिनभर कहाँ के हुँदैछ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गृहमन्त्री गुरुङ र स्वास्थ्य मन्त्री मेहता घाइतेका अवस्था बुझ्न विराटनगर नर्सिङ होम अस्पतालमा पुगेको अवस्था। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रको नाममा सम्बोधन गर्ने र नेपाली मिल्नु आजको आवश्यकता हो, पूर्व राजा ज्ञानेन्द्र शाह। आपसी सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपिल। सुनसरी घटनाप्रति पूर्व राष्ट्रपति भण्डारीको चिन्ता, सामाजिक सद्भाव कायम राख्न आह्वान गरेकी छन्। ओलीको अपिल, अविलम्बन संवादबाट समाधान खोज्नु पर्दछ। प्रधानमन्त्रीले चासो नदेखाएपछि विदेश भ्रमणको जिम्मेवारी परराष्ट्र मन्त्री खनालकै काँधमा। सांसदमा सत्तारूढ दल रासपा सांसदहरूको प्रश्न, सरकार कहाँ छ? संकटमा देश, रासपा एकातिर, सरकार अर्कोतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय मुद्दामा मौन डोजरको भने चिन्तै चिन्ता देखियो। सद्भाव र सहिष्णुता प्रदर्शनमा जुट्न रासपा सांसदलाई रवि लामिछानेको निर्देशन। स्वर्णिम लाही बिराजको काउन्टर विद्युतमा भ्याट नलगाएपछि महसुल नै घटाउने तयारी। मधेस र कोशीका रासपा सांसदहरूलाई रविको निर्देशन, जिल्ला जानु, सद्भाव कायम गर्नुहोस् र एकजुट भएर लाग्नुहोस्। बालेनप्रति प्रचण्डका सात संयन्त्र के रहेका छन् त? बालेनप्रति प्रचण्डका यस्ता संयन्त्र र सिराहाको गोल बजारमा प्रदर्शन चर्किँदै असुर ग्यास प्रहार र अफवाह नफैलाउन र सामाजिक सद्भाव कायम राख्न पर्सा प्रशासनको अपिल। लघु वृद्ध पीडित र सरकारको वार्ता टुङ्गिएन, भोलि पनि पुनः बस्ने तयारी। हुम्लामा अचानक बाढी, तिलगंगा छाडेर गुम्बातर्फ लागे गाउँलेहरू। देवानगञ्ज घटना छानबिनका लागि न्यायिक प्रक्रिया बनाउन मध्य प्रदेश केन्द्रित दलहरूको माग। सिराहामा ज्यान गुमाएका यादवको शव प्रहरीले सडकबाट उठायो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, जटिलतालाई निकास दिन संवाद र सहकार्यमा जोड दिनु पर्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले द्वन्द्व र हिंसाबाट समस्याको समाधान नहुने भन्दै संवाद र सहमतिको लागि अपिल गरेका छन्। मुलुक विषम परिस्थितिबाट गुज्रिरहेको समयमा जनतालाई आपसमा विभाजित गर्दै अस्वाच्छित उद्देश्य पूरा गर्ने षड्यन्त्रतर्फ सचेत हुन उनले आग्रह समेत गरेका छन्। राष्ट्रको अस्तित्व, शान्त सुरक्षा र सामाजिक सद्भावमाथि सङ्कट आउन लागेको बताउँदै अध्यक्ष ओलीले मुख्य राजनीतिक दलहरूले आपसी राजनीतिक प्रतिस्पर्धा, आरोप प्रत्यारोप र सस्तो लोकप्रियता भन्दा माथि उठेर मुलुकमा शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न सहकार्य गर्नु आवश्यकता रहेको औल्याएका छन्। अपिल मार्फत उनले राष्ट्रिय हित र शान्ति स्थापनाका लागि एकजुट हुन सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न धार्मिक एवं सामाजिक सद्भावका अगुवाहरूलाई हार्दिक आह्वान समेत गरेका छन्। यस्तो छ ओलीको अपिल। सुनसरी जिल्लाको देवागञ्ज गाउँपालिकामा विगत केही दिनदेखि उत्पन्न तनावग्रस्त परिस्थिति राज्यको पक्षबाट भएको बल प्रयोग तथा त्यस क्रममा स्थानीय युवा ओम प्रकाश मेहता आज सिराहामा गणेश यादवको गोली लागेर भएको दुःखद निधन र अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति हाम्रो पार्टी नेकपा कम्युनिस्ट पार्टी एमालेको गम्भीर ध्यान आकर्षण भएको छ। अमानवीय क्रम रोकिनुको सट्टा झन उग्र बन्दै गएको छ। सिराहामा लगायतका विभिन्न स्थानहरूमा समेत गोली लागि थप नागरिकहरूको ज्यान गएको खबरले हामीलाई अत्यन्त विध्वंस र मर्माहित बनाएको छ। एक हिंसात्मक र यस हिंसामा ज्यान गुमाउनु भएको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस जटिल र संवेदनशील घडीमा सम्पूर्ण नागरिक, राजनीतिक दल र सरकारवालाहरूसँग म विनम्र अनुरोध अपिल गर्दछु। नागरिकको जीवधनको सुरक्षा गर्न र संवादको माध्यमबाट समस्याको समाधान गरी देशलाई शान्तिको बाटोमा लैजानु सरकारको प्राथमिक दायित्व हो। तर राष्ट्रिय सुरक्षा र सामाजिक सुव्यवस्था संवेदनशील अवस्थामा पुग्दा समेत सरकारले देखाएको उदासीनता, अत्यधिक बल प्रयोग र मौनता अत्यन्त शङ्कात्मक एवं भयभीत रहन सकेको समेत केपी शर्मा ओलीले यस्तो टिप्पणी गर्नुभएको छ। मुलुकी विषम परिस्थितिबाट गुज्रिरहेको बेलामा राजनीतिक दलहरूले आपसी राजनीतिक प्रतिस्पर्धा, आरोप प्रत्यारोप भन्दा पनि अब यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ लाग्नुपर्ने आफ्नो सन्देश दिएका छन्।
नेपाली मिल्नु आजको आवश्यकता हो, पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकका विभिन्न भागमा देखिएको सामाजिक र धार्मिक सद्भाव बिथोलिने प्रयासप्रति चिन्ता व्यक्त गर्दै नेपालीहरूको एकता र मेलमिलाप नै आजको प्रमुख आवश्यकता रहेको बताउनु भएको छ। सुनसरी जिल्लाका केही गाउँ बस्तीमा हालै उत्पन्न आपसी द्वन्द्व र विवादका कारण धनजनको क्षति भएको र त्यसको असर कोशी क्षेत्रमा र अन्य भूभागमा समेत फैलिएर जनजीवन अशान्त बनेको खबरले आफूलाई अत्यन्त दुखी बनाएको उनले बिहिबार जारी गरेको सद्भाव सन्देशमा उल्लेख गरिएको छ। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी सद्भाव सन्देशमा पूर्व राजाले नेपालको निर्माणकालीनदेखि नै यहाँका विभिन्न जात जाति, भाषा, धर्म धर्मावलम्बीहरू एक आपसमा मिलेर बस्दै आएको स्मरण गराउनु भएको छ। नेपाली समाजको बहुजातीय र बहुभाषीय विशिष्टता साथै आफ्नो धर्म र संस्कृतिहरूको सम्मान गर्न र परम्पराले नै विश्वास नेपालीको सम्मान रहेको उनले बताउनु भएको छ। यो विशिष्ट गौरव र गरिमालाई कसैबाट पनि खलल नपुर्याउने काम नगर्न पनि अनुरोध गरिएको छ। समाजमा सबै समुदाय बीच सम्मानजनक रहनु पर्दछ, सद्भाव मिलेर रहनु पर्दछ। सुपरिचित नेपालका यस्ता सचेतित घटना र दुर्घटना हुनु चिन्ताजनकको विषय भएको पूर्व राजाले बताउनु भएको छ। यस्ता गतिविधिहरू नेपालको मौलिक मूल्य र मान्यता विपरीत रहेको उल्लेख गर्दै उनले जुनसुकै भूभाग रहेका नेपालीहरूलाई पनि एक आपसमा मिलेर बस्न विशेष आग्रह गर्नुभएको छ। हाम्रो यही आग्रह छ, यही आजको आवश्यकता हो, सन्देशमा भनिएको छ। उनले सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय एकतालाई मजबुत बनाउन सबै नेपाली एकजुट हुनुपर्नेमा समेत जोड दिनुभएको छ। गृहमन्त्री गुरुङ र स्वास्थ्य मन्त्री मेहता घाइतेको अवस्था बुझ्न विराटनगर नर्सिङ होम अस्पतालमा पुग्नु भएको छ। गृहमन्त्री सुदन गुरुङ सुनसरी घटनाका घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्न विराटनगर नर्सिङ अस्पतालमा पुगेका छन्। उनीहरू स्वास्थ्य मन्त्री निशा मेहता पनि पुगेकी छन्। मन्त्री दही अस्पतालमा उपचाररत घाइतेहरूसँग भेट गरी उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुका साथै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गर्ने। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। उनले आजै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा राष्ट्रका नाममा सम्बोधन गर्न लागेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। सुनसरीमा घटेको घटना सम्बन्धी परिस्थितिमा प्रधानमन्त्री शाहले राष्ट्रको नाममा सम्बोधन गर्न लागेका हुन्। उनले अहिले सम्बोधनको तयारी गरिरहेका छन्। कोशी र मधेसका सांसदहरूलाई जिल्ला फर्केर सद्भाव कायम राख्न रासपा सभापति रवि लामिछानेको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कोशी र मधेस प्रदेशका सांसदहरूलाई आफ्नो जिल्ला तथा क्षेत्रमा फर्किएर सामाजिक सद्भाव कायम गर्न कंक्रिट निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा कोशी र मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूलाई र उनीहरूसँग आकस्मिक बैठक गर्दै सभापति लामिछानेले हालै सुनसरीमा घटेको घटनापछि उत्पन्न राजनीतिक तथा सामाजिक परिस्थितिबारे गम्भीर समीक्षा गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद रहबर अन्सारीले सभापति लामिछानेले घटनाको सामूहिक अपनत्व लिँदै केन्द्रमा मात्र नबसी तत्काल आफ्ना क्षेत्रमा खटिन निर्देशन दिनुभएको जानकारी दिएका छन्। बाहिरी तत्त्वहरूले सामाजिक सद्भाव भड्काउन खोजेको उल्लेख गर्दै उनले त्यस किसिमका दृढपूर्ण गतिविधिहरूलाई मन्थन पार्न सांसदहरूले राज्यका संयन्त्रसँग समन्वयकारी अग्रसरता लिनुपर्ने बताएका छन्। घटनामा गोली चलेर मानवीय क्षति हुनु अत्यन्तै दुःखद घटना भएको बताउँदै सांसद अन्सारीले सामाजिक सद्भाव बिथोलिनु सिङ्गो देशका लागि साझा समस्या भएको र यसलाई जोगाउन सबैले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने सभापति लामिछानेको जोड रहेको छ। सरकारले गर्यो 23 सहसचिवको सरुवा, कामकाजमा हेरफेरको कहाँ के भइरहेको छ त? सरकारले 23 जना सहसचिवको सरुवा गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सो सरहका 23 जना कर्मचारीहरूको सरुवा तथा नयाँ जिम्मेवारी तोकेर कामकाजमा खटाएको हो। मन्त्री परिषदको यो निर्णयसँगै विभिन्न मन्त्रालय, आयोग, नियोग र प्रदेश सचिवालय रूपमा कार्यरत सहसचिवहरूको सरुवा भएको छ। प्राप्त सरुवा सूची अनुसार गृह मन्त्रालय, अर्थ मन्त्रालय, भूमि व्यवस्थापन, सहकारी गरिबी निवारण मन्त्रालय र विभिन्न प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा व्यापक रूपमा प्रशासनिक हेरफेर गरिएको छ। प्रधानमन्त्रीले चासो नदेखाएपछि विदेश भ्रमणको जिम्मेवारी परराष्ट्र मन्त्रीकै काँधमा।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कुनै पनि देशको भ्रमणका लागि खासै चासो दिएको देखिँदैन। उनी भारत भ्रमणमा जाने चर्चा चले पनि जाने नजाने भन्ने बारे आधिकारिक रूपमा सरकारले प्रश्न पारेको छैन। यद्यपि भारतले उनलाई भ्रमणको निम्ता दिइसकेको जनाएको छ। प्रधानमन्त्री बालेनले आफ्नो सचिवालयको टोलीलाई केही समय आफू देश बाहिर नजाने भन्दै यस्ता कुनै पनि कार्यक्रम नबनाउन कसैलाई आश्वासन नदिन भनिसकेका छन्। प्रधानमन्त्री सचिवालयका एकजना सदस्यले भने विदेश भ्रमणका लागि प्राय देशले आग्रह गरिसकेको छ। कतिपय देशमा हुने कार्यक्रमहरूको निम्ता समेत आएका छन्, तर प्रधानमन्त्री ज्यूले कतै पनि नजाने स्पष्ट पारिसक्नु भएको छ। सेप्टेम्बर 8 22मा संयुक्त राष्ट्र संघको 81औं महासभा आयोजना हुँदैछ। संयुक्त राष्ट्र संघको महासभामा प्राय सरकार प्रमुख र राष्ट्र प्रमुख सहभागी हुने प्रचलन छ। विगतमा भएका महासभाहरूमा नेपालबाट प्रधानमन्त्री जाने गरेका थिए। महासभामा भाग लिन प्रधानमन्त्री बालेन जाने चर्चा चलेको थियो। यद्यपि उनले आफू नजाने स्पष्ट गरिसकेपछि परराष्ट्र मन्त्री शिशिर खनाल महासभामा भाग लिन अमेरिका जाने तयारी गरिरहेका छन्। परराष्ट्र मन्त्री खनालले सचिवालयका एक सदस्यले भने महासभामा प्रधानमन्त्री नै जानुपर्छ भन्ने छैन। प्रधानमन्त्री जानु भएन भने परराष्ट्र मन्त्री जान सक्नुहुन्छ। परराष्ट्र मन्त्री नगए सचिव पनि जान सक्नु भएन भने राजदूत वा अन्य प्रतिनिधिले सहभागिता जनाउन सक्नुहुन्छ। सामान्यतः महासभामा प्रधानमन्त्री जाँदा राम्रो मानिन्छ। प्रधानमन्त्रीको रूपमा बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी, मन्त्री परिषद अध्यक्ष सुशील कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली राष्ट्रसंघको महासभामा सहभागी भइसकेका छन्। केही परराष्ट्र मन्त्री तथा अन्य प्रतिनिधि पनि सहभागी भएका छन्। यसपटक हुन गइरहेको महासभामा भाग लिनका लागि प्रधानमन्त्री बालेनले इच्छा देखाएका छैनन्। अमेरिकामा हुने राष्ट्रसंघको महासभामा भाग लिन जानु अघि परराष्ट्र मन्त्री खनाल युगोस्लाभियाको बेलग्रेड जाने बुझिएको छ। नन अनलाइन अनसिमिटेड मुभमेन्ट नाम अर्थात् असंलग्न आन्दोलन स्थापना भएको 65 वर्षको अवसरमा हुन लागेको उच्चस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री खनाल जाने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। नेपालको नामले पनि संस्थापक सदस्य लिएको छ। प्रत्येक 3 वर्षमा हुने नामको यो पहिलो सम्मेलन सन् 1961मा भएको थियो। नाम स्थापना भएको 65 वर्ष पुगेको उपलक्ष्यमा हुने सो कार्यक्रममा भाग लिन अग्रसरताको अन्तिम परराष्ट्र मन्त्री खनाल बेलग्रेड जाने पनि बताइएको छ। तर बालेन्द्र शाहले कुनै पनि जवाफ नदिने, कुनै पनि काम नगर्ने र के गरेको हो गरेको होइन भन्नेतर्फ केही थाहा नभएको हुँदा बालेन्द्र शाहबाट पनि आजित भएको प्रश्न देखिएको छ। अब लागौं अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय मुद्दामा मौन, डोजरको भने बढी चिन्ता देखिएको छ। देशको राजधानी काठमाडौँ र मुलुकका विभिन्न भागमा गम्भीर सामाजिक, राजनैतिक तथा सुरक्षासँग जोडिएको संवेदनशील विषयहरू सडकदेखि सदनसम्म तातेको छ। सुनसरीको घटनामा 2 जनाको ज्यान गुमाइसकेका छन् भने आजै सिराहामा 1 जनाको गोली लागेर मृत्यु भएको छ। तर मुलुकको सर्वोच्च कार्यकारी पदमा बसेर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको ध्यान भने डोजरतिर नै छ। संवेदनशील मुद्दामा उनले आवश्यक ध्यान दिन सकिरहेका छैनन्। मुलुकको र मुलुकले भोगिरहेका जटिल समस्याहरूमाथि ठोस र राजनीतिक समाधान खोज्नुको सट्टा डोजर अभियानलाई नै आफ्नो मुख्य प्रशासनिक ढाल बनाउने प्रधानमन्त्रीको यो शैलीलाई लिएर चर्को आलोचना भइरहेको छ। डोजरमै चिन्ता। साउन 10 गते बसेको मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री बालेनले आफ्ना मन्त्रीहरूसँग उही पुरानै जिज्ञासा दोहोर्याए। विशेष गरी भूमि व्यवस्थापन, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज गणेश पौडेलप्रति सोझै लक्षित गर्ने गरी जनकपुरको अतिक्रमण हटाउने विषयमा ताकेता गरेका थिए। मन्त्री परिषदका एक सदस्यका अनुसार प्रधानमन्त्रीले दुवै मन्त्रीलाई जनकपुरमा तत्कालै डोजर चलाएर अतिक्रमण क्षेत्र खाली गराउन निकै ठूलो दबाव दिइरहेका छन्। प्रधानमन्त्रीको यस्तो दबावपछि विभागीय मन्त्रीहरू अलमलमा परेका छन्। दुवै मन्त्रीहरूले अतिक्रमण गुठी तथा सार्वजनिक जग्गा खाली गराउन प्रक्रिया अगाडि बढाइसकेको, तर जनकपुरका धेरैजसो अतिक्रमण स्थलहरूमा परम्परा कालदेखिका मानव तस्बिरहरू नै स्थापित भइसकेकाले चरणबद्ध र संवेदनशील रूपमा मात्र कदम चाल्नुपर्ने तर्क दिएको छन्। तर प्रधानमन्त्री बालेनको स्पष्ट निर्देशन छ, सबैतिर एकैपटक डोजर लगाएर अतिक्रमण गर्नुपर्छ र जनकपुरलाई तत्कालै सफा तथा व्यवस्थित बनाइनु पर्दछ। बालेनले चुनाव अघि जनकपुर धाम भएको भाषणमा काठमाडौँमा आफूले चलाएको डोजर अभियानको उदाहरण दिएका थिए र जनकपुरमा अतिक्रमण जग्गा, ऐतिहासिक मठ मन्दिर र धार्मिक पोखरीहरूको संरक्षण गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्रीको यही निरन्तरताको दबावपछि भू व्यवस्थापन, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सचिवालयले जनकपुर उपमहानगरपालिका भित्रका राजगुठी अन्तर्गत रहेका विभिन्न पोखरी तथा तिनका डिल क्षेत्रमा भएको अतिक्रमण हटाउन निर्देशात्मक सूचना जारी गरेको छ। सरकारले गुठीमा जग्गा संरक्षण र व्यवस्थापनका लागि गठित उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 कार्यान्वयन समितिको सिफारिसमा त्यही आधारमा सूचना जारी गर्दै शिवहरा पोखरी, दशरथ ताल, जगरन्द ताल, रत्नसागर पोखरी, मुरली सर, दीर्घकालीन सर र गोडागाई पोखरी लगायतको जलाशयमा पनि यतिबेला अतिक्रमण क्षेत्रहरूमा डोजर चलाउनु पर्ने बालेनको ठाडो निर्देशन आएको छ। बालेन शाहले डोजरलाई जति ध्यान दिएका छन् तर डोजरलाई जस्तो प्राथमिकता यतिबेला भने नयाँ सद्भावलाई नदिएको देखिएको छ। यतिबेला सिरहा, रौतहट, सुनसरीहरूमा यस्तो ठुलो ठुलो घटना भइरहेको छ। संवेदनशील विषयमा जानुपर्नेछ। यो संवेदनशील विषयलाई कसरी हुन्छ यसलाई चाहिँ उजागर गर्नुपर्नेछ। यहाँ सबैको सामाजिक मेलमिलाप प्रक्रियामा लैजानुपर्नेछ। यहाँ जातीय द्वन्द्व भइरहेको छ। यो जातीय द्वन्द्व एकदमै ठुलो द्वन्द्व हो। यसलाई मिलाउनु पर्नेछ, यसलाई सद्भाव कायम गर्नुपर्नेछ। त्यतातिर ध्यान छैन। प्रधानमन्त्रीको खालि डोजरमा ध्यान भएको देख्दा साँच्चीकै खोपीका देवता हुन् वा प्रधानमन्त्री हुन्, कसरी यिनी प्रधानमन्त्री बन्न पुगे भन्ने कुरा अहिले सर्वत्र चासोको विषय बन्न पुगेको छ। संसदमा सत्तारूढ रासपा सांसदहरूको प्रश्न, सरकार कहाँ छ? प्रतिनिधि सभाको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले आफ्नै नेतृत्वको सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। सांसदहरू प्रकाश पाठक, उत्तम पौडेल र बुद्धि प्रसाद पन्तले जनसरोकारका मुद्दा सरकार लाचार र अनुपस्थित देखिएको भन्दै संसदमा आलोचना गरेका हुन्। सांसद प्रकाश पाठकले सरकारको उपस्थिति जनताको घर दैलोमा पुग्न नसकेको भन्दै आपत्ति जनाएका छन्। झापामा सीमा मिचिएको विषयदेखि अस्पतालको अव्यवस्था र यसमा सरकारलाई अभिभावकीय बन्न किन यस्तो केले छेक्यो भन्दै प्रश्न समेत गरेका छन्। मैले निर्वाचन क्षेत्र भ्रमण गर्दा जनताले सोधे, सांसद त आउनुभयो, हाम्रो घर दैलोमा सरकार कहिले आउँछ? पाठकले भनी झापाको भद्रपुरमा भारतले 2 किलोमिटर नेपाली भूमि मिचेर सीमा स्तम्भ बनाएको विषयमा सरकार मौन रहेको भन्दै उनले राष्ट्रियताको सवालमा सरकारको लाचारी प्रकट भएको बताएका छन्। साथै पारदर्शिक अस्पतालहरूमा बिरामीले भुइँमा सुतेर टिकट कुर्नु परेको र आइतबारको बिदाली सेवाग्राहीलाई शास्ति भएको भन्दै सरकारको कार्यशैली सुधार्नुपर्ने माग गरेका छन्। अर्का सांसद उत्तम पौडेलले पनि सरकारी कार्यालयहरूमा व्यस्त सर्भर डाउनको समस्यालाई लिएर सरकारको खिल्ली उडाए। डिजिटल नेपालको नारा दिने सरकार सामान्य कामका लागि पनि हप्तौंसम्म सर्भर डाउन हुने अवस्थाले नागरिक आजित भएको उनको तर्क थियो। राहदानी लिन जाँदा, ओडामा सिफारिस लिन जाँदा वा राजस्व तिर्न जाँदा जहाँ गए पनि सर्भर डाउन छ। पौडेलले भने यो प्राविधिक त्रुटि मात्र हो कि कर्मचारी र बिचौलियाको सेटिङमा गरिरहेको हो? माननीय ज्यू, यसको सबै कुराहरू बताउनु पर्यो। सरकार कहाँ छ? उनले आफ्नै सरकारलाई सोधेका छन्। उनले सरकारले चुस्त सेवा दिने गफ मात्र गरेको तर व्यवहारमा कर्मचारीको मनोमानी र व्यथिति जस्तो देखेको त्यस्तै थियो र पहिले जस्तो अहिले पनि त्यस्तै भन्दै आफ्नै सरकारलाई आलोचना गरेका छन्। सांसद बुद्धि प्रसाद पन्तले पनि वीरगञ्ज स्थित नारायणी अस्पतालमा भएको घटना र त्यसपछि उत्पन्न परिस्थितिलाई सम्हाल्न सरकार असफल भएको भन्दै आलोचना गरेका छन्। पन्तले सरकारको समन्वय अभाव र गैर जिम्मेवारीपनलाई लिएर सरकारलाई कसरी विश्वास गर्ने भन्दै प्रश्न उठाएका छन्। पन्तले गत शनिबार नारायणी अस्पतालमा बिरामीको मृत्युपछि चिकित्सकहरूमाथि भएको हातपात र त्यसपछि देशभरका स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएको विषयमा सदनको ध्यान आकर्षण गराएको छ। उनले घटनाको छानबिन गरी दोषीलाई कडा कारवाही गर्न र निर्दोषलाई रिहा गर्न माग गरेका छन्। सरकारी संयन्त्र बीचको समन्वय अभावको नाङ्गो रूप सदनमा प्रस्तुत हुँदै गर्दा म सोमबारदेखि नै स्वास्थ्य मन्त्रीसँग निरन्तर सम्पर्कमा थिएँ। मन्त्रीज्यूले टोली पठाउने भन्नुभएको हो, तर उहाँ आफै विराटनगर जानुभयो। त्यसपछि गृह र स्वास्थ्य सचिवहरूसँग सम्पर्क गर्दा कहिले फोन उठ्ने कहिले नउठ्ने समस्या देखियो। गृहले स्वास्थ्यतिर देखाउने र स्वास्थ्यले गृहतिर देखाउने प्रवृत्तिले म आफै आजित भएँ। पन्तले परिवारको नारा दिएर बनेको सरकारको कार्यशैली हिजोको भन्दा फरक नभएको टिप्पणी गरेका छन्। म स्वयं त यो परिवर्तनको नारामा बनेको सरकारमा परिवर्तन महसुस गर्न पाइरहेको छैन भने सामान्य जनताले यो सरकारलाई कसरी विश्वास गर्ने? मन्त्री र सचिवहरूको यो तानातानले जनता कहिले न्याय पाउने, उनले प्रश्न गरेका छन् आफ्नै सरकारलाई। रासपाका सांसदहरूले विशेष गरी गृह, कृषि र स्वास्थ्य मन्त्रालयको कार्य सम्पादनमा चित्त नबुझेको संकेत गरेका छन्। आफ्नै पार्टीमा आफ्नै पार्टीका मन्त्रीहरू सरकारमा रहँदा पनि प्रशासनिक ढिलासुस्ती र सीमा सुरक्षा जस्ता संवेदनशील विषयमा सरकारले जवाब दिन नसक्नुले रासपा भित्रै असन्तुष्टि चुलिएको देखिन्छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनीहरूले उपलब्धिको प्रेस विज्ञप्ति छापेर मात्र हुँदैन, जनताको भान्सा र सरकारी कार्यालयमा परिवर्तन देखिनुपर्छ भन्दै सरकारलाई चेतावनी दिएका छन्। स्वर्णिमलाही विराजको काउन्टर, विद्युतमा भ्याट नहटाएपछि महसुल नै घटाउने तयारी। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युतमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने घोषणा गर्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट मार्फत 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने उपभोक्तामा 5% भ्याट लगाउने व्यवस्था गरेको छन्। तर अर्थमन्त्रीले बजेटमा घोषणा गरेर व्यवस्था साउन 1 गतेदेखि कार्यान्वयनमा आइसकेको छ। विद्युत उपभोग गर्ने ग्राहकले 50 युनिट भन्दा बढी विद्युत खपत गरेर 5% भ्याट लागू सुरु गरिसकेको छ। सरकारले विद्युत खपतमा भ्याट लगाएसँगै अर्थमन्त्री र सरकारको आलोचना भइरहेको छ। सरकारले शिक्षा तथा स्वास्थ्य बजेट मार्फत लगाएको 3% समत करमा विरोधपछि फिर्ता लिने निर्णय भयो, तर विद्युतको 5% भ्याट भने कायम राखेको छ। विद्युतको भ्याट पनि फिर्ता हुनुपर्ने माग गरिरहेको छ, तर सरकारले भ्याट हटाउने कुनै पनि तयारी गरेको देखिरहेको छैन। विद्युत उपभोग गर्ने ग्राहकहरूले 50 युनिट भन्दा बढी खपत गर्दा 5% भ्याट लाग्ने व्यवस्थाले सरकार र अर्थमन्त्री मात्रै नभएर ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ समेत आलोचना खेप्नु परेको छ। सबैतिर व्यापक आलोचना भएसँगै ऊर्जा मन्त्री श्रेष्ठले 5% भ्याटलाई सहजीकरण गर्ने गरी विद्युत महसुल नै पुनरावलोकन गर्ने तयारी गरेको बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक मार्फत ऊर्जा मन्त्री श्रेष्ठले महसुल पुनरावलोकन गर्न निर्णय गरेका छन्। उनले महसुल पुनरावलोकनका लागि सञ्चालक समिति सदस्य अंशु किरण शाहीको संयोजकतामा समिति गठन गरेका छन्। समितिमा ऊर्जा मन्त्रालयका प्रतिनिधि, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि तथा वित्त क्षेत्रको विज्ञ उपभोक्ता प्रतिनिधि र नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशन सदस्य सचिव रहने व्यवस्था गरिएको छ। प्राधिकरणले विद्युतको अधिकांश उपभोग, आन्तरिक खपत विस्तार र उपभोग मैत्री महसुल प्रणाली विकास गर्ने उद्देश्यसहित समिति बनाएको जनाएको छ। समितिले 15 दिनभित्र प्रतिवेदन तयार गर्नुपर्नेछ। समितिको प्रतिवेदनको आधारमा नयाँ महसुल दर निर्धारणका लागि विद्युत नियमन आयोग समक्ष प्रस्ताव पेश गर्ने प्राविधिकले जानकारी दिएको छ। पुनरावलोकनमा वर्षा र हिउँदमा फरक फरक महसुल दर कायम हुने समितिका संयोजक शाहीलेको भनाइरहेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि बिजुलीमा लगाउने भ्याटबाट सिर्जित जनआक्रोशलाई मन्थन पार्ने र ऊर्जा मन्त्री श्रेष्ठले अर्थमन्त्री वाग्लेलाई दिएको काउन्टरको रूप समेतमा हेरिएको छ, अर्थात् रहेको छ। कहाँबाट सुरु भयो त द्वन्द्व? बजेट निर्माणका क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले ऊर्जा मन्त्री श्रेष्ठसँग पर्याप्त छलफल नगरी 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने ग्राहकलाई 5% भ्याट निर्णय गरेका थिए। साउन 1 गतेदेखि नै कार्यान्वयनमा आएको छ। व्यवस्थाका कारण न्यून आय भएका र मध्यमवर्गीय उपभोक्तामा आर्थिक भार थपिएको भन्दै सरकारको आलोचना भइरहेको छ। अर्थमन्त्री वाग्लेले बजेटपछि सांसददेखि सडकसम्म विद्युत भ्याटको विरोध भएपछि संसदमा मूल्य समायोजन गरेर जाने तयारी गरिरहेको बताएका थिए। तर आर्थिक वर्ष सुरु हुँदा समेत विद्युत महसुल समायोजनका विषयमा छलफल समेत भएको थिएन। तर मंगलबार अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई लक्षित गरी सल्लाहकार र स्वकीय राखेको विषयमा कटाक्ष गरेका थिए। यसले ऊर्जा मन्त्री श्रेष्ठ चिडिएको देखिन्छ। 20 नभई एकजना मात्रै अवैतनिक सल्लाहकार राखेको भनेर तत्काल श्रेष्ठले काउन्टर दिएका थिए। यसले पनि आन्तरिक विवाद बढेको बुझ्न सकिन्छ। स्रोतका अनुसार अर्थमन्त्री वाग्लेले बजेटमा विद्युतमा 5% भ्याट लगाउने विषय छलफल बिना ल्याएका थिए र अर्थमन्त्रीको संरक्षणमै ऊर्जा मन्त्रीले वकालत गर्दै आएका थिए। ऊर्जा मन्त्री श्रेष्ठले भ्याट पूर्ण रूपमा हटाउन वा कम्तीमा 150 युनिटसम्म खपत गर्नेलाई छुट दिन अर्थमन्त्रीसँग पटक पटक।